बालुवाटार बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले भावुक कुरा गरिन्। कार्कीले प्रधानमन्त्री बन्ने इच्छा नभए पनि देशको अप्ठ्यारो परिस्थिति र जेनजी युवाहरूको भावनाले आफूलाई प्रधानमन्त्री पदको जिम्मेवारी लिन बाध्य बनाएको बताएकी छन्।
गहुँको हरियालीले भरिएको यो जमिन, हाम्रो माटोको सुमसुम्याएको अन्नको कथा। स्वस्तिक, तपाईँको आफ्नै स्वाद, तपाईँको आफ्नै स्वाभिमान।
उनले पद लिन नमान्दा जेनजी प्रतिनिधिहरू धुरुधुरु रोएको समेत जिकिर गरिन्। यस्तै कार्कीले आफूलाई एउटा पनि विदेशीले आएर यसो गर र नगर नभनेको बताएकी छन्। उनले विदेशी हस्तक्षेपबारे भइरहेको टिप्पणीलाई तर्स्याउने हतियार मात्रै भएको बताइन्। त्रिपक्षीय संवादको समापन मन्तव्यमा प्रधानमन्त्री कार्कीले भनिन्, यहाँ मलाई कुनै विदेशीले खोजेको छैन। राजदूतहरू सिंहदरबारमा भेटेका छौँ, बालुवाटारमा भेटेका छौँ। अहिलेसम्म भएका सबै भेट शिष्टाचारका मात्र हुन्। बालुवाटारमा बुधबार बसेको त्रिपक्षीय संवादका क्रममा प्रधानमन्त्री सुशीला कार्की र एमालेका नेता महेश बर्तौला बीच भनाभन भएको छ। संसद विघटन र त्यसको संवैधानिक वैधताबारे उठेको विषयमा दुवैबीच तर्क वितर्क चलेको हो।